हामी कस्तो भन्दाखेरि हामी हप्तामा 7 दिन हुन्छ, एक दिन त हामी फ्री हो, हामी आफ्नो लागि निकाल्छौँ। त्यो निकाल्दाखेरि चाहिँ हामी आफ्नो लागि निकाल्दाखेरि चाहिँ देशको लागि पनि गरौँ भन्ने क्या। श्रमले पनि देश बन्छ, अरू कामले पनि देश बन्छ। कसैले अब तपाईँहरूले कन्टेन्ट बनाएर सबैजना सबै माझ पुऱ्याएर चाहिँ तपाईँहरूले श्रमदान गरिरहनु भएको छ, यो पनि एउटा श्रमदान हो। कसैले ढुङ्गा उचालेर, कसैले हाबी फारेर, कसैले केही गरेर, केही न केही माध्यम गरेर चाहिँ केही न केही माध्यमद्वारा चाहिँ तपाईँहरूले पनि श्रमदान गरिरहनु भएको छ, हामीले पनि श्रमदान गरिरहन्छौँ। त्यही हो।
कतिपयको भनाइ छ नि बजारमा, सुन्नु न, तपाईँ हर्क साम्पाङको टिमले चाहिँ जङ्गल फारेर मात्रै चाहिँ देश चाहिँ विकास हुँदैन भन्ने भनाइहरू छ नि त, यो मान्छेहरूले कसरी तपाईँले जवाब दिनुहुन्छ?
अब त्यो तपाईँको क्वेसनको एन्सर चाहिँ म दिन्छु। हर्क साम्पाङज्यूले देश बनाउनको लागि जङ्गल फारेर मात्र होइन, हामी कानुनी रूपमा पनि जानुपर्छ, हाम्रो राज्यको प्रोसेसहरू के के छ त्यो अनुसार पनि जानुपर्छ, काम पनि गर्नुपर्छ। उहाँको भनाइ चाहिँ कस्तो हो भन्दाखेरि हामीले काम पनि गर्ने, जङ्गल पनि फार्ने, एक हप्तामा एक दिन त हामी राज्यलाई औपचारिक रूपमा दिने। तपाईँहरूलाई ल तपाईँको त्यो आफ्नो व्यक्तिगत काम छ, त्यो काम नसकिकन तपाईँहरू यहीँ आउनु नै, आउनु नै जसरी भए पनि आउनु नै त भन्नुभएको होइन। यदि तपाईँ फ्री हुनुहुन्छ, तपाईँ यदि फ्री हुनुहुन्छ भने काम गर्नुहोस्, 1 घन्टा 2 घन्टा काम गर्नुहोस्, सोसलाइज गर्नुहोस् भन्ने कुरा हो क्या उहाँको।
अनिवार्य 4 दिन काममा श्रममा लगाउने भन्दै हुनुहुन्छ। अब
अनिवार्य 4 दिन श्रममा लाउनु,
3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन श्रम गर्ने भन्नुभएको छ।
म त ताली बजाउँछु, किन भन्नु न। अब यस्तो होइन, उहाँले प्र्याक्टिकली रूपमा त यो गरिरहनु भएको छ नि त, म ताली बजाउँछु किन भन्नु न।
तपाईँले यहाँ फेरि हप्तामा एक दिन भन्दै हुनुहुन्छ।
अब हामी पढ्छौँ हो कि होइन? हामी थ्योरी मात्र पढिरहेको हुन्छौँ, क्लास जान्छौँ, प्र्याक्टिकल पनि गर्छौँ, तर त्यो प्र्याक्टिकल चाहिँ मेन प्र्याक्टिकल चाहिँ के हो भन्ने कुरा चाहिँ गरिरहेको हुँदैनौँ क्या। हामी कलेज पढ्छौँ, स्कुल पढ्छौँ, ब्याचलर पढ्छौँ, डिग्री पढ्छौँ, हामी ठुल्ठुलो विद्वानहरूको किताब पढ्छौँ है, अनि हामी प्र्याक्टिकल पनि गर्छौँ। ल हाम्रो मास्टर्स लेभलमा हाम्रो 48 घन्टा हामीले थ्योरी पढ्नुपर्छ भने बाँकी 4-5 घन्टा हामीले प्र्याक्टिकलको कामहरू असाइनमेन्ट गरेर बुझाउनुपर्छ। तर उहाँले चाहिँ भन्नुभएको छ, ल मानिलिऊ तपाईँ कुनै फ्याकल्टीको एउटा फ्याकल्टी भन्नुहोस् न त तपाईँहरू,
एउटा एजुकेसनै भनौँ त,
हो एजुकेसन नै भनौँ ल, एजुकेसन पढ्ने मान्छेले पछि गएर पढाउने हो कि होइन? हो, उहाँहरूले प्र्याक्टिकल गर्नुहुन्छ कति दिन तपाईँलाई थाहा छ? कति महिना गर्नुहुन्छ, दिन गर्नुहुन्छ?
महिनौ गर्नुपर्छ, महिनौ गर्नुपर्छ।
हो,
फाइनल जे होस् ब्याचलर गरेपछि फाइनलमा केही दिन हुन्छ प्र्याक्टिकल,
केही दिन मात्र हुन्छ नि त। हो, प्र्याक्टिकली रूपमा चाहिँ उहाँहरूले अब पढ्नुभयो, थ्योरी पढ्नुभयो, अनि प्र्याक्टिकली रूपमा उहाँहरूले नभएको पनि 3 महिना जस्तो मात्र उहाँहरूले के अरे टिचिङ गर्नुहुन्छ हो कि होइन? हो। अनि उहाँहरूले अब हाम्रो हर्क साम्पाङज्यूले चाहिँ भन्नुभएको पढ्ने पनि अनि हामी काम पनि गर्ने, थ्योरीबाटै थ्योरीको कुरालाई चाहिँ हामीले प्र्याक्टिकली रूपमा अगाडि बढाउने हो क्या, त्यो हो कि होइन? कि केही छ अरू क्वेसन?
थ्योरी पनि गर्नु पऱ्यो, प्र्याक्टिकल पनि गर्नु पऱ्यो भनाइ।
हो हो,
तपाईँको पनि जुन हर्क साम्पाङको भनाइमा समर्थन हुनुहुन्छ, पढ्यो यति यति किताब पढ्यो, भोलि गएर चाहिँ त्यो मान्छेले केही काम गर्नु सक्दैन।
एक
उहाँले भन्नुभएको थियो धरानको जुन त्यो इन्जिनियरिङ कलेजमा त्यहाँनिर गएर हेर्दाखेरि त्यहाँनिर चाहिँ एउटा केही बनाउनु पऱ्यो अरे, त्यहाँको अब विद्यार्थीहरूलाई भन्नु पऱ्यो तपाईँहरूले यो गरिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो भन्दाखेरि त्यहाँ हामीलाई आउँदैन, हामी पढ्नु मात्रै पर्छ, हामीलाई टेस्ट एक्जाम हुन्छ, त्यसको लागि तयार गर्नुपर्छ, हामी यो जान्दैनौँ भन्नुभयो अरे। त्यो एउटा कहाँ बनाउनु, एउटा साधारण गृह पसल लगाएर बनाउनु पऱ्यो। एउटा इन्जिनियरिङ पढ्छ, इन्जिनियर पढ्छ, तर उसले एउटा सानो एउटा सिँढी बना भन्दाखेरि बनाउन सक्दैन भन्नुभएको थियो।
हो, यही त छ त समस्या हाम्रो नेपालमा। हामी चाहिँ काम पनि गर्ने, मेन भनेको त पढ्नु पनि पर्छ, अनि सिप पनि चाहिन्छ क्या। सिप सँगसँगै काम भयो भने त अहिले को बेरोजगार रहन्थ्यो होला र नेपालमा? रहँदै रहँदैन थियो। हामी त पढ्छौँ, हामीलाई डिग्री दिएको छ, हामी डिग्रीसम्म पढेका छौँ है, अनि हामी किन बेरोजगार छौँ त? किन हामीसँग सिप छैन। हामी राज्यलाई जहिले गलत सोच्छौँ क्या। राज्य त हामीले
पढेर पनि विदेश जानु परेको अवस्था छ अहिले नेपालको, होइन?
यस्तो त तपाईँहरूले प्रत्यक्ष आँखैले देखिरहनु भएको छ नि, त्यो के त्यो भन्नै पर्दैन नि, यो त सबैले देख्दै आएको कुराहरू हो।
भोगिराखेको अवस्था छ।
मान्छेहरू धेरै पढेर किन बाहिर जाने?
अब कतिपयले त यो 3 दिन स्कुल लगाउने, 4 दिन श्रम गर्ने अथवा भनौँ काम गर्ने कुरालाई विरोध गरिराख्नु भएको छ।
हामी होइन, त्यो यस्तो क्या, विरोध पनि गर्न पाइन्छ, तर कति पर्सेन्ट विरोध आयो, समर्थन पनि गर्न पाइन्छ, तर कति पर्सेन्ट चाहिँ समर्थन हुन्छ, समर्थन गर्दै हुनुहुन्छ श्रमदाताहरूले भन्नेमा पनि आउँछ नि त।
हजुर,
यस्तो क्या, जुनसुकै कुराको नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ भएन भने पोजिटिभ पनि सक्सेस हुँदैन, नेगेटिभ सँगै पोजिटिभ पनि हुन्छ क्या। जस्तै बत्ती बाल्दा पनि त माइनस प्लस नभइकन कहाँ बत्ती बल्छ त, बल्दैन नि। त्यही भएर यो यस्तो कुराहरूमा समर्थन पनि जनाउनु पाइयो, विरोध गर्न पनि पाइयो। आफूलाई मन लागेको कुरा पछि समय आएपछि बुझ्नुहुन्छ,
होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, कसरी बुझाउनुहुन्छ?
उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ क्या, समय लाग्छ क्या। अब रिसर्च गर्नु पर्यो त्यो बुझ्नको लागि।
बिस्तारै बुझ्नुपर्छ बुझ्नुपर्छ भन्दाखेरि नै अहिले यतिका वर्ष आइसक्यो। हेर्नुहोस् है, एउटा कुरा हिजो यही नेपालले सहयोग गरेको विभिन्न देशहरू हेर्दाखेरि उनीहरू कहाँ पुगिसके, आज नेपाल झन् तल झन् तल झन् तल झन् तल झन् तल गरिबीको रेखामा परिराखेको अवस्था चाहिँ बुझ्ने चाहिँ कहिले?
हो, म पनि त्यो झन् तल झन् तल भन्ने चाहिँ हामी जनताले नै तल तल पारेको जस्तो लाग्छ।
त्यही त, नबुझेर भन्नुभयो नि त तपाईँले, होइन?
हो, त्यो हो बुझ्ने कहिले?
नबुझेरै पनि हो नि त, तर बुझ्ने कहिले?
हामी अहिले जेन्जी हो, अब हाम्रो आउने भावी पुस्ता जेनजेट हो। अनि अब जेन्जीहरूले अहिले किन तपाईँहरूको पालाको मान्छे व्यक्तिहरूले ल गणतन्त्र ल्याउँदाखेरि तपाईँहरूलाई न तपाईँहरू त कति सहेर बस्नुभयो, हामी सहन सक्दैनौँ नि त अब त। त्यही भएर हामी सहन नसकेर हाम्रो जेन्जीको जेनेरेसनहरूले अस्ति आन्दोलन गर्नुभयो होइन।
सहन नसकेर फेरि
जेन्जीमै अहिले विभाजन भएको छ नि, अब
त्यही भएर अब हामी सहन सक्दैनौँ, हाम्रो पुस्ता झन् आउने भविष्यको पुस्ताहरूले झन् सहन सक्दैन। त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हामी राज्यलाई पनि चलाउँछौँ, हामी पनि अगाडि बढ्छौँ क्या।
यहाँ सुन्नु, मैले एउटा राखेँ ल, अब तपाईँले भन्नुभयो हामी सहन सक्दैनौँ सहन सक्दैनौँ भन्दै गर्दाखेरि नि केही दिन अगाडि, केही महिना अगाडि मात्रै जेन्जी आन्दोलन भयो, यति ठुलो भयो, यति ठुलो विध्वंस भयो, होइन, तोडफोड भयो, विभिन्न भयो।
त्यो हो हो
अब त्यही जेन्जीहरूले बनाएको सरकार, होइन, अहिले यहाँ सुन्नुहोस् है, मैले यही राखेको सकिहालेँ सरकार।
बनाएको
अब अहिले त्यही जेन्जीले बनाएको सरकार अहिले कानमा तेल हालेर लागेर बसेको छ। हाम्रो माग पुगेन, हामीले बनाएको सरकारले हामीले उ गरेन। जुन त्यति बेलाको तत्कालीन सरकारका जुन गृहमन्त्री, प्रधानमन्त्री, ती सिद्धिहरू विभिन्न व्यक्तिहरू छ, उहाँहरूलाई पक्रेर जेल हाल्नु पर्ने ठाउँमा अहिले हामीलाई नै पक्रिराखेको छ भनिराख्नु भएको छ। जेन्जीहरू दिन प्रतिदिन सडक सडकमा लखेटिराखेका छन्, कुटाएर खाइराखेका छन्, देख्नुभएको होला नि तपाईँले। ल
छ यस्तो क्या। अब हाम्रो जेन्जीको माग सुशासन हो। अब त्यो त्यही त सुन्नु न, हाम्रो सरकार होइन क्या, हामी सबैको सरकार हो नि क्या, हाम्रो जेन्जीको मात्रै सरकार होइन नि त, तपाईँहरूको पनि
खोइ त सुशासन गरेको तपाईँहरूको सरकारले होइन, तपाईँहरूले चुनेर पठाएको हो नि त,
जेन्जीले चुनेको
त हो नि त।
तपाईँहरूले चुनेर पठाएको हो नि त।
सरकार हो नि त।
जेन्जीले चुनेको सरकार हो। त्यो आपतकालीनमा ल आएर है ल है सहयोग गर्नु पर्यो भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई लिएर हामीले राख्यौँ। हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ अहिले पनि आज पनि आन्दोलन भइरहेछ, तर म आन्दोलनमा जाँदिनँ भनेर म श्रमकै लागि आएको छु यहाँनिर। हाम्रो आज माइती घरमा आन्दोलन भइरहेछ। अब भन्नु बित्तिकै कुनै पनि हुँदैन, त्यो पनि प्रक्रिया हुन्छ। अब हामीले खोज्नु बित्तिकै पनि पाइहाल्ने चाहिँ होइन। कुनै पनि कुराहरू राष्ट्रमा कुनै पनि कुराहरू नयाँ ल्याउनु पर्यो भने परिवर्तनको लागि युद्ध हुने नै हो, कि त बिग्रिन्छ कि त भत्किन्छ, त्यसपछि त नयाँ हो। बिस्तारै हुन्छ भन्ने हो।
तर तपाईँहरूले त्यति बेला सरकार बनाउने बेलामा हर्क साम्पाङ उहाँ धरानदेखि 500 किलोमिटर चाहिँ त्यस्तो आन्दोलनको बेलामा त्यस्तो मान्छेहरू भित्र बाहिर निस्किन सकेका थिएन, त्यस्तो अवस्थामा धरानदेखि आउनुभयो। त्यति बेला तपाईँहरूलाई हर्क साम्पाङलाई पत्याउनु भएन तपाईँहरूले?
तपाईँहरूले पत्याउनु भएन होइन, तपाईँहरूले पनि साथ नदिनु भएको हो नि त।
हामीले त साथ दिएको, हामीले त आवाज, बुलन्द आवाज उठाइदिएको, हामीले हर्क साम्पाङ आउँदै हुनुहुन्छ, हर्क साम्पाङलाई अब जेन्जीहरूले के भन्नुहुन्छ, हर्क साम्पाङलाई बनाउनु छ कसलाई बनाउनु छ भनिराखेको हामीले।
खास त तपाईँहरूले पनि त साथ नदिनु भएको हो नि त। यो मिडियाको थ्रुबाट
तपाईँहरूले सुटुक्क लिएर हजुरआमालाई राख्नुभयो।
है
अहिले हजुरआमाले तपाईँहरूलाई,
सुटुक्क भन्न मिल्दैन, त्यस्तो कुरालाई सुटुक्क भन्न मिल्दैन। तपाईँहरू मिडियाकर्मी हो, मिडियाकर्मीहरूले चाहिँ कस्तो खालको कुराहरूलाई चाहिँ पब्लिस गर्ने, कस्तो कुराहरूलाई चाहिँ एजेन्डा सेट चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ क्या मिडियाको थ्रुबाट, त्यो होइन
हामीले त जे छ त्यही देखाइदिने हो। अहिले तपाईँ बोलिराख्नु भएको छ त्यही हामीले खिचेर हालिदिने हो, होइन?
त्यसलाई कसरी तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ त्यो कुराले विशेष गरेर ध्यान दिन्छ नि त।
होइन, भएको त्यही भनिराखेका छन् नि त, त्यही भनिराखेका छन्। तपाईँ सुन्नुहुन्न, हेर्नुहुन्न?
भन्न त भन्न दिन्छ, सुनिरहेको हुन्छु म, हेरिरहेको हुन्छु, नहेर्ने होइन, म पनि एउटा ऊ नै हो।
हिजो सरकार छान्ने बेलामा हर्क साम्पाङलाई बहिष्कार गर्नुभयो, आज उहाँ आन्दोलनलाई बहिष्कार गरेर यहाँ हर्क साम्पाङको श्रमदानमा आउनुभएको छ।
म चाहिँ त्यतिखेर चुन्ने बेलामा चाहिँ म त्यति साह्रो सहभागिता चाहिँ थिइनँ।
डरले लुक्नु भएको थियो।
डरले त किन लुक्नु, लुक्ने त मेरो कुरै छैन। म चाहिँ रियालिटी के हो त्यसमा अगाडि बढ्छु क्या।
ए रियालिटी गर्दा गर्दै उहाँनिर रियालिटी सो देखिसक्नु भयो नि त।
देखेर आयो, देखिरहेछौ, सबैजनाले देखिरहनु भएको छ।
अब फेरि जेन्जीहरूले फेरि आन्दोलन गर्ने हो, फेरि विध्वंस नै मचाउने हो।
अब त्यो चाहिँ म चाहिँ प्रत्यक्ष सहभागिता चाहिँ हो छुइनँ, ब्याक सपोर्ट हो म चाहिँ होइन।
अब विध्वंस मचाउने त्यो गर्न सक्दैन होला, सायद गर्दैन होला।
फेरि जेन्जी आन्दोलन भनिरहन्छ, जेन्जी आन्दोलन फेरि हुन्छ भनिरहनु भएको
भनिराखेको छ जेन्जी घाइ
भइरहेछ, अहिले पनि भइरहेछ क्या, भइरहेछ, जानुहोस् न त्यता नि रिपोर्टिङ गर्नुहोस्।
छ। तपाईँहरूको
गरिवरी आएको, गइवरी आएको हो।
गइरहेको।
त्यहाँको एजेन्डा कसरी सेट भइरहेछ, फ्रेमिङ कसरी भइरहेछ, स्टोरी टेलिङ कसरी गरिरहनु भएको छ तपाईँहरूले।
तपाईँहरू यसरी भागिराख्नु भएको छ, त्यही भएर तपाईँहरूलाई खोज्दै खोज्दै आएको, कहाँ कहाँ लुक्नु भएको छ जेन्जीहरू भन्दै। यसरी तपाईँहरू वहाँनिर माइतीघर मण्डलामा, वहाँनिर बानेश्वरमा आन्दोलन भइरहेको छ, तपाईँ यहाँनिर जङ्गलमा लुकिराख्नु भएको छ,
जानुहोस् एनपिएलमा पनि जेन्जीहरूलाई सोध्नुहोस् गएर। एनपिएल त्यहाँनिर ग्राउन्डमा त्यत्रो पुरै 15,000 जतिको सहभागिता छ, जेन्जीहरू नै छ, त्यहाँ पनि जानुहोस्।
जेन्जीहरू छ। ए तपाईँ पनि एनपिएल हेर्न आएको थियो, टिकट नपाएर यता आउनु भयो कि क्या?
अब एनपिएल मेरो पनि फेभरेट गेम हो, एनपिएल पनि म हेर्छु। आज शनिबारको दिन एक दिन चाहिँ यहाँनिर सबैजना सहभागिता हुनुहुन्छ, त्यही भएर म चाहिँ किन नहुने भनेर यता पनि म सहभागिता भएको क्या, यता पनि आएको हो।
यता पनि सहभागी हुन आउनुभएको। अब देशभरिको जनतालाई चाहिँ के भन्नुहुन्छ? जस्तै अब तपाईँ जेन्जी हुनुहुन्छ, सायद स्टुडेन्ट विद्यार्थी पनि हुनुहुन्छ होला अहिले तत्काल होइन, के हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरू जस्तै जेन्जीलाई, जस्तै जेन्जी भन्दा 13 वर्षदेखि 28 वर्षका युवाहरू, देश बनाउने भनेकै युवाहरू हो। विभिन्न ठाउँमा हरेक ठाउँमा युवाहरूलाई रोज्छ, किनभनेदेखि हरेक ठाउँमा हेर्ने हो भनेदेखि अहिले विदेशमै जाने हो भनेदेखि पनि अहिले युवाहरूलाई नै विदेश लान्छ। अब आर्मी पुलिस जागिर खानु पऱ्यो भने युवाहरूलाई नै चाहियो, अब सरकारी जागिर खानु पऱ्यो भने युवाहरू नै चाहियो। युवाहरू बाहेक कुनै पनि काम कार्य अगाडि बढ्दैन, युवा शक्ति चाहिन्छ भन्छ होइन। अब तपाईँहरू युवाहरू हुनुहुन्छ, अब जोस जाँगर छ होइन, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब खालि आन्दोलन मात्रै गर्ने जेन्जी भने आन्दोलन गर्ने, अहिले त जेन्जी पनि माओवादीको जेन्जी, एमालेको जेन्जी, काङ्ग्रेसको जेन्जी, विभिन्नको जेन्जी जेन्जी भइराखेको छ। अहिले त जेन्जी नै कतिवटा भएको रहेछ, 23वटा भएको रहेछ फुटेर, 23वटा सङ्गठन जेन्जी भइरहेछ। अब यसरी देश बन्छ त? तपाईँहरू पनि हिजोको पार्टी जस्तै भइसकेन, हिजो 7 दल थियो, आज अहिले 216 दल भइसक्यो। तपाईँहरू पनि हिजो एउटा जेन्जी थियो, एउटादेखि दुईवटा जेन्जी, अहिले 23वटा जेन्जी भइसक्यो। ती व्यक्तिहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई शनिबारको दिन त्यहाँ
यस्तो हो, जेन्जी भन्नु बित्तिकै उमेर समूह मात्र हो क्या। अब त्यो उमेर समूहको व्यक्ति हो।
त्यही त उमेरसम्म
अब उमेर समूहको भित्र म पनि परेँ क्या। अब म त्यहाँ प्रत्यक्ष जेन्जीको पार्टी सदस्यता यताउति चाहिँ छैन। अब आउने अब हाम्रो म चाहिँ मेरो जेन्जीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि नबसौँ घरमा, मोबाइल हेरेर नबसौँ, मोबाइलमा गेम खेलेर नबसौँ, केही सिकौँ, हामी पनि यसो खोजी नीति गरौँ, हाम्रो वडामा के भइरहेछ, काम कहाँ कस्तो कस्तो भइरहेछ, को आइरहेछ, कसले गरिरहेछ, हामी पनि त्यस्तो खोजी कार्यमा लागौँ अनि हामी पनि सहभागिता बनाऔँ अनि हामी पनि त्यो कार्यमा अगाडि बढौँ भन्न चाहन्छु क्या म चाहिँ जेन्जीहरूलाई। त्यही हो। अब जेन्जीको त्यो पार्टी सार्टी चाहिँ पार्टी कतिजना यो भ्युवर्सहरू जति हेर्दै हुनुहुन्छ मासमा सबैजनालाई भन्छु आउनुहोस् एक हौँ।
आउनुहुन्छ कतिजनालाई अहिलेसम्म कतिजनालाई भन्नुभयो? सबैलाई भन्छु आउनुहोस् एक हौँ। त्यो 23वटा जेन्जीका पदाधिकारीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त के भन्नु अब, खै अब नबोल्नु होला यो विषयमा, के अप्ठ्यारो भन्ने कुरा त मलाई त डर छैन त्यस्तो कुराहरूदेखि चाहिँ, तर मेरो मास सामु चाहिँ यही भन्छु म, अब आफै पनि अगाडि बढौँ क्या।
किन भोलि मलाई पनि अप्ठ्यारो पर्छ?
त्यो अब तिनीहरूले के गर्दैछ हामीले के गर्दैछौँ भन्नेमा होइन, तिनीहरूले जेसुकै गरोस् हामी पनि त्यो विषयमा खोजी नीति गर्दै हामी पनि अगाडि बढौँ भन्छु क्या।
हुन्छ, धन्यवाद छ यहाँलाई।
हस् हुन्छ लु, धन्यवाद।
च्याब्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली। उठौँ देश बनाउन, नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन। एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्। समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ। कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ। उठौँ देश बनाउन, नमिलेको रीति मिलाउन, नमिलेको थिति मिलाउन। अब हामी जो युद्ध गरिराखेका छौँ, हाम्रो समाज यस्तो हुनु पर्यो, मेरो भावना चाहिँ मैले लेखेको, किनभने यो समाजमा, यो देशमा कसैले पनि हारेको अनुभूति कसैलाई पनि नहोस्। आस्था र विश्वास, समुदाय, जाति, सम्प्रदाय, धार्मिक सम्प्रदाय कसैले पनि हारेको अनुभूति हुँदै नहोस् र सबैले जितेको अनुभूति होस्। त्यो समाजको परिकल्पना गरौँ, त्यो देशको, त्यो त्यस्तो देश बनाउने प्रयत्न गरौँ। हामी तमाम नागरिकहरूले त्यो लागौँ र नमिलेका छन् भने रीतिहरू थितिहरू मिलाउँ। छ त नमिलेको, मिलेको छैन। यो नमिलेको रीतिहरूको बारेमा त म अहिले यहाँ छिनोफानो गर्ने सक्ने समय पनि छैन। त नमिलेका रीतिहरू छ भने मिलाउँ, चाहिँ बाङ्गाटिङ्गा छ भने सिधा बनाउँ। हामीले हिँडेका बाटोहरू खाल्डाखुल्डी छ भने त्यसलाई सजिलो बनाउँ, अनि मात्रै देश हुन्छ। एउटा जातले जहिले पनि जितिरहेको अनुभूति हुने, एउटा जातले हारिरहेको अनुभूति हुने, त्यस्ता खालको समाजबाट देश विकास हुन सक्दैन, नआओस् भन्ने विचार।
त्यस्तो अवस्था नआओस् अब।
र मैले यो किन डेडिकेट गरेको भने यो चाहिँ सबै श्रमदाताहरूलाई, सबै यो होइन समाज निर्माण गर्ने लागेको, लामबद्ध लागेको मान्छेहरूलाई पनि मेरो भनाइ हो। किनभने सबैले त्यो विचार, त्यो सुन्दर विचार अगाडि बढेर गयौँ भने चाहिँ हुन्छ जस्तो लाग्छ। मेरो गीतको भाव चाहिँ यस्तो हो।
हुन्छ अब जितेन्द्र दाइज्यू, तपाईँले अब मिठो गीत गाउनुभयो, जनजागरणको लागि, देशवासीको लागि, आम नागरिकका लागि एउटा प्रेरणा दिने खालको पनि गीत गाउनुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
बुढो अघि सक्यो, किन सकेको त? ल अब अर्को उहाँले त्यो नाम लेखाउनु न। कहाँ बाबुलाल सर? तिमीको टी सर्ट छैन? उहाँलाई चाहियो नाम लेखिराख्नु त उहाँको। एक महिना भइसक्यो अरे यो गुनासो, उहाँ कोही आउँदैछ भने ल्याउनु। उहाँ एक महिना भइसक्यो अरे। अँ बरु स्पेयर एक्स्ट्रा छ भने दिउँ न एउटा उहाँलाई, एक महिना भइसक्यो अरे। अँ लु लु जान्छ, ती जान्न, ती जान्न। उहाँ हेड सरलाई पक्रिनु पऱ्यो नि। यो त ठुलो गुनासो भयो।
खै त भाइ यसो
नपाएपछि
माइक चाहियो मलाई।
त्यसले पनि मौका भेटायो भने प्रचण्डभन्दा खतरनाक मान्छे हो त्यो मान्छे। बेच्छ, देशै बेच्न लाउँदैन।
हेलो के छ यार तपाईँ यार? एकदम ठिकठाक हजुर। इन्सेट हान्दै गरेको थोरै।
अब म गीत विभिन्न किसिमका गीत विचार र विचार हो त नि, औजार।